नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म रत्नावली शर्मा। आज 2080 साल मंगिर महिनाको 20 गते बुधबार, मार्ग कृष्ण पक्ष नवमी तिथि, तदनुसार 6 डिसेम्बर सन् 2023, नेपाल सम्बत 1144। सरकारले दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री गर्दा अनियमितता भएको पाइएमा सम्बन्धित सबैलाई तत्काल कानून बमोजिम कड़ा कार्यवाहीको दायरामा ल्याउने स्पष्ट पारेको छ। विवादास्पद वित्तीय पृष्ठभूमि बोक्दै आएको एनसेलले यसपालिको खरिद बिक्रीमा पनि छल गर्न खोजेको खुलासा भएको छ। जातीय छुवाछुतले निम्त्याएको नरसंहार विरूद्ध रुकुम पश्चिम जिल्ला अदालतले ऐतिहासिक फैसला गर्दै 24 जना विरूद्ध जन्मकैद ठहर गरेको छ। कोरोना कालमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएको अनियमितताका विषयमा छानबिन गर्न लेखा समितिले फेरि छानबिन शुरू गरेको छ। यिनै विविध प्रसंगलाई आज राजधानीबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले मुख्य समाचार बनाएका छन्। कार्यक्रमको शुरूमा सोती हत्याकाण्ड 24 जनालाई जन्मकैद शीर्षकको गोर्खापत्रको यो खबर लिँदैछौ। रुकुम जिल्ला अदालतले रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा 2077 साल जेठ 10 गते जाजरकोटका नवराज विकसहित 6 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको मंगलबार फैसला गरेको छ। उक्त घटनामा संलग्न भएको भन्दै जिल्ला अदालतले 24 जनालाई जन्मकैदको फैसला गरेको हो। जिल्ला न्यायाधीश खड्गबहादुर केसीको एकल इजलासले उक्त घटनामा संलग्न 34 मध्ये 14 जनालाई जन्मकैदको फैसला सुनाएको हो। अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाका अनुसार पूर्व पक्षका लागि थुनामा रहेका 23 जना र तारिखमा रिहा भएका एकजना समेत गरेर 24 जनालाई जन्मकैदको फैसला भएको छ। सूचना अधिकारी कोइरालाका अनुसार अदालतले तत्कालीन वडा अध्यक्ष समेत रहेका डम्बर बहादुर मल्ल, डिल्ली बहादुर ठकुरी, प्रेम बहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मान बहादुर मल्ल, टोप बहादुर मल्ल, सर्वजित भनिने सबिन पुन, तिलक चन्द, इन्द्र बहादुर भनिने इन्द्र बहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, नेत्र बहादुर मल्ल, रेशम बहादुर मल्ल, धनराज राणा, नवीन कुमार घरती मगर, विराज पुन मगर, भीमबहादुर पुन, रमित पुन मगर, विष्णु मल्ल, मृतक नवराजकी प्रेमिका भनिएकी किशोरीका बुवा, दाई र भाइलाई दोषी ठहर गरिएको छ। जन्मकैद फैसला भएका 24 जना मध्ये मल्ल ठकुरी थरका सबैजनालाई जातीय छुवाछुततर्फ 2 वर्ष कैद र 50,000 जरिवाना समेत भएको छ। त्यसै गरी नवराजकी प्रेमिका भनिएकी किशोरी र उनकी आमालाई जातीय छुवाछुततर्फ 2 वर्ष कैद र 50,000 जरिवाना भनिएको छ। तारिखमा रहेका अन्य 8 जनालाई भने सफाई दिएको छ। आइतबार शुरू भएको पेशी सुनवाई 3 दिन लगाएर भएको बहस सकिएसँगै फैसला भएको हो। जाहेरीवालाका तर्फबाट सरकारी वकिल सहित 15 जना र प्रतिवादीका तर्फबाट 6 जना कानून व्यवसायीले बहस गरेका थिए। सोती हत्याकाण्ड 24 जनालाई जन्मकैद गोर्खापत्रले प्राथमिकताका साथ यो खबर छापेको छ। जातीय विभेद विरूद्ध युगान्तकारी फैसला, नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाका दोषीमध्ये 24 जनालाई जन्मकैद शीर्षकमा कान्तिपुरले मुख्य खबर छापेको छ। यसैगरी यही विषयलाई नयाँ पत्रिका दैनिकले अन्तर्जातीय विवाह गर्न खोजेका जाजरकोटका नवराज विकसहित 6 युवाको हत्या प्रकरण, प्रेमिकाका बाबु र तत्कालीन वडाध्यक्ष सहित 24 जनालाई जन्मकैद शीर्षकमा मुख्य खबर छापेको छ। सरकारले दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री गर्दा अनियमितता भएको पाइएमा सम्बन्धित सबैलाई तत्काल कानून बमोजिम कड़ा कार्यवाहीको दायरामा ल्याउने स्पष्ट पारेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता साझेदार दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले एनसेलको शेयर खरिद बिक्रीका सन्दर्भमा अध्ययन गर्न सरकारद्वारा समिति गठन गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। सत्ता साझेदार राजनैतिक दलका शीर्ष नेताहरूको बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले छानबिनका लागि समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले एनसेलको कारोबार नियामक निकाय नेपाल दूरसंचार प्राधिकरणको स्वीकृति नलिई र नियामकलाई जानकारी नगराई अस्वाभाविक प्रावधान तथा मूल्यमा खरिद बिक्री भएको देखिएको बताउनुभयो। उहाँले कारोबारबारे अध्ययन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगिर 18 गते सम्बन्धित निकायलाई निर्देशन दिइसक्नु भएको पनि जानकारी गराउनुभयो। संचार मन्त्री शर्माले एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा प्रकाशित समाचारप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको बताउँदै नेपाल र नेपालीको हित संरक्षण तथा प्रचलित कानूनको पालना गर्न गराउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
एनसेल खरिद बिक्रीमा अनियमितता भए कार्यवाही गोर्खापत्रले मुख्य खबर छापेको छ। यसैबीच संचार मन्त्री शर्माले सत्ता साझेदार दलहरूको बैठकमा शीर्ष नेताहरूले एनसेलको खरिद बिक्रीका सन्दर्भमा छानबिन गर्ने सरकारको अडान सही भएको निष्कर्ष निकाल्नु भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बाहिर चर्चा हुने कुरा, बाहिर बोलिने कुरामा सत्यता छैन। गठबन्धनकै बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका सबै नेताहरूले सरकारले लिएको अडान ठिक छ भन्ने निष्कर्ष निकाल्नु भएको छ। उहाँले यस प्रक्रियामा सत्तारूढ़ दलका कुनै पनि नेताको संलग्नता नरहेको पनि स्पष्ट पार्नुभयो। गोर्खापत्रले छापेको छ। यता कान्तिपुर दैनिकले एनसेल 6 अर्ब होइन 66 अर्ब भन्दा बढ़ीमा बिक्री भएको खुलासा शीर्षकमा समाचार छापेको छ। विवादास्पद वित्तीय पृष्ठभूमि बोक्दै आएको एनसेलले यसपालिको खरिद बिक्रीमा पनि छल गर्न खोजेको खुलासा भएको छ। 6 अर्ब 65 करोड़ 50 मिलियन डलरमा खरिद बिक्री भएको भनेर विज्ञप्ति जारी गरिए पनि यो कारोबार कम्तीमा 66 अर्ब 50 करोड़ 500 मिलियन डलरको भएको दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ भन्दै कान्तिपुर लेख्छ, आजिएटामा मलेसिया सरकारको लगानी भएको एनसेलको नाममा भएको छलले मलेसिया सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। 6 वर्ष अघि 1 खर्ब 43 अर्बमा 80% शेयर खरिद बिक्री हुँदा एनसेलले पुँजीगत लाभ कर नतिर्ने चाल चलेको थियो। तर नेपालको कर कार्यालयले तोकेको करिब 66 अर्ब कर नेदरल्याण्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय ट्रिब्युनलबाट पनि अनुमोदन भइसकेको छ। अझ यसपालि त कारोबार रकम नै कम्तीमा 90% घटाइएको छ। यसअघि श्रीमती भावना सिंह श्रेष्ठका नाममा रहेको सुनिभेरा क्यापिटल भेन्चर्सबाट एनसेलको 20% शेयर हात पारेका गैर आवासीय नेपाली सतीशलाल आचार्यले यसपालि थप 80% शेयर लिने सम्झौता गरेका छन्। सिंगो एनसेल एकै परिवारको पकडमा परेपछि यसको आर्थिक स्रोत ढाकछोप गर्न मूल्य कम देखाउने खेल रचना भएको देखिएको छ। यस्तै 6 वर्षपछि स्वत नेपाल सरकारका नाममा आउने बाटो समेत अवरोध गर्न कम्पनीमा अहिले नै एकलौटी गरिएको जानकारहरूले बताएका छन्। अपारदर्शी कारोबार तथा कर छल्ने प्रयास गरेको आजिएटाले निरन्तर लाभांश लगेपछि नेपालमा लगानीको वातावरण नभएको भन्दै लान्छना लगाएको छ। एनसेल 6 अर्ब होइन 66 अर्ब भन्दा बढ़ीमा बिक्री भएको खुलासा शीर्षकमा कान्तिपुरले यो प्रसंग छापेको छ। यता नयाँ पत्रिका दैनिकले एनसेलको शेयर खरिद बिक्रीबारे सरकारले छानबिन गर्ने, आगामी मन्त्री परिषद बैठकबाट विज्ञहरू सम्मिलित समिति गठन गर्ने सरकारको तयारी शीर्षकमा मुख्य खबर छापेको छ भने यही प्रसंगलाई आजको नागरिक दैनिकले एनसेल शेयर बिक्री जालसाजी पूर्ण, सरकारले छानबिन गर्ने शीर्षकमा मुख्य खबर छापेको छ। कोरोना कालमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएको अनियमितताका विषयमा छानबिन गर्न लेखा समितिले फेरि छानबिन शुरू गरेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले कोरोना महामारीका समय खरिद गरिएको स्वास्थ्य सामग्री विषयमा सरकारसँग विवरण मागेको छ। समितिमा परेको उजुरी र अघिल्लो कार्यकालले टुंग्याउन बाँकी विषयमा अध्ययन गरिरहेको समितिले सरकारसँग स्वास्थ्य सामग्री खरिद विषयमा छानबिन गर्न पत्राचार गरेको हो। समितिले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई एक साता अघि पत्र लेखेर कोरोना महामारीमा खरिद गरिएका स्वास्थ्य सामग्रीको विवरण माग गरेको सचिव एकराम गिरीले जानकारी दिनुभयो। कोरोना कालमा 16 फागुन 2076मा स्वास्थ्य सेवा विभागले विशेष परिस्थितिमा स्वास्थ्य सामग्री खरिद गर्न निर्णय गरी मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति पाएको थियो। 29 फागुन 2076मा स्वास्थ्यसँग सम्बन्धित सामग्री खरिद गर्न मन्त्री परिषदको निर्णयबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। 21 फागुन 2076मा स्वास्थ्य सेवा विभागले कोरोना भाइरस नियन्त्रण सम्बन्धी विश्व स्वास्थ्य संगठनबाट तयार भई प्राप्त भएको विवरण अनुसार दर रेट माग गरी लागत अनुमान तयार गरेको थियो। स्वास्थ्य सामग्री खरिद अनियमितता प्रकरण पुनः छानबिन गर्दै लेखा समिति स्वास्थ्यसँग माग्यो विवरण राजधानीले मुख्य समाचार बनाएको छ। यसैबीच खरिद प्रक्रियाबारे स्वास्थ्य मन्त्रालयले दिएको कागजपत्र अनुसार तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले ओम्नी समूहसँग औषधि खरिद गर्न सिफारिश गरेका थिए भन्ने मन्त्री ढकालले निर्णय गरेका थिए भन्दै राजधानी लेख्छ। त्यसपछि मात्र स्वास्थ्य सेवा विभागले सम्झौता गरेको थियो। स्वास्थ्य सेवा विभागले 12/6/2076मा कोरोना भाइरसको रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्ने सम्झौता गरेको थियो।
सम्झौता अनुसार ओम्नी समूहले 16 गते पहिलो लटमा सामान पनि ल्याएको थियो, तर महँगोमा सामान खरिद भएको भनेर विरोध भइरहेका बेला थप सामान ल्याउन नसकेपछि विभागले 19 चैतमा सम्झौता रद्द गर्ने घोषणा गरेको थियो। ओम्नीसँगको सम्झौतामा कसरी गरेको थियो सेटिङ भन्दै राजधानीले छापेको छ। तपाई अहिले रेडियो नेपालबाट दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। कार्यक्रममा एकैछिन सूचना र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। राष्ट्रिय सभा चुनावमा भागबण्डा, नागरिकले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। सत्तारूढ़ प्रमुख राजनैतिक दलले माघमा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सीट भागबण्डा सहित चुनावी तालमेल गर्ने भएका छन्। सत्ता गठबन्धनको प्रमुख हिस्सेदार नेपाली कांग्रेसका महामन्त्रीहरूले गठबन्धनको विरोध गर्दै आए पनि शीर्ष नेताहरू चुनावी तालमेल सहित सीट संख्यामा भागबण्डा गर्ने तयारीमा जुटेका हुन् भन्दै नागरिक अगाडि लेख्छ। फागुन 20 गते कार्यकाल सकिन लागेका राष्ट्रिय सभाका एक तिहाई अर्थात 20 सांसदको निर्वाचनका लागि निर्वाचन आयोगले चुनावी तालिका सार्वजनिक गरिसकेको छ। त्यससँगै सत्ता साझेदार दल निर्वाचनबाट पदपूर्ति गर्ने 19 स्थानमा भागबण्डा सहित तालमेल गरेर अघि बढ़ने भएका हुन्। निर्वाचन हुने 19 सीट मध्ये कांग्रेसले 9, माओवादीले 6, नेकपा एकीकृत समाजवादीले 3 र जसपाले 1 सीट पाउने गरी छलफल शुरू भएको प्रसंगलाई नागरिकले छापेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खुला प्रतिस्पर्धाबाट भूमिस्थ प्रबन्ध ग्राउण्ड ह्यान्डलिङ सेवाको जिम्मा दिन 5 सदस्यीय समिति गठन गरेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले ग्राउण्ड ह्यान्डलिङको बोलपत्र प्रयोजनको तयारीका लागि प्राधिकरणका इलेक्ट्रोमेकानिकल विभाग प्रमुख सुनिल कुमार कुशवाहाको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणले पहिलो पटक विश्वका ठूला एयरलाइन्सको समेत भाग लिन पाउने गरी विश्वका ठूला एयरलाइन्सले समेत भाग लिन पाउने गरी खुला प्रतिस्पर्धाबाट ग्राउण्ड ह्यान्डलिङको जिम्मा दिने तयारी गरेको छ। ग्राउण्ड ह्यान्डलिङमा दिँदा प्राविधिक र आर्थिक ढाँचा कस्तो हुने भन्ने बारे समितिले अध्ययन गर्नेछ। समितिले खुला प्रतिस्पर्धाका माध्यमबाट ग्राउण्ड ह्यान्डलिङ सेवा उपलब्ध गराउन सेवा प्रदायक संस्थाको छनौट गर्ने प्रयोजनका लागि बोलपत्र सम्बन्धी कागजात समेत तयार पार्ने उहाँले बताउनुभयो। निगमले व्यावसायिक उड़ान भन्दा ग्राउण्ड ह्यान्डलिङलाई मात्रै आमदानीको मुख्य स्रोत बनाएपछि प्राधिकरणले प्रतिस्पर्धा गराउने निर्णय गरेको हो। ग्राउण्ड ह्यान्डलिङ प्रतिस्पर्धाबाट गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। लेकाली भेगमा चिसो बढ्न थालेपछि भूकम्प प्रभावितको दैनिकी कष्टपूर्ण बितेको छ। भूकम्पले घर भत्किएपछि न्यानोको पर्खाईमा बसेका नागरिक सरकारले अस्थायी आवासका लागि दिने रकम समयमा नपाउँदा बिचलीमा परेका छन्। भूकम्प प्रभावित क्षेत्रका दीर्घरोगी, सुत्केरी, बालबालिका गरी हालसम्म 22 जनाको मृत्यु भइसकेको छ। समयमै अस्थायी टहरा निर्माण गर्न नसके मृत्यु हुनेको संख्या बढ्न सक्ने पीड़ितहरूले बताएका छन् भन्दै भूकम्पलाई जितेका 22 जनाको चिसोले मृत्यु, बाँचेकाहरू भन्छन् ज्यान जोगाउने मुस्किल शीर्षकमा नेपाल समाचार पत्रले मुख्य प्रसंग छापेको छ। चिसो बढ्दैछ, न्यानो बास छैन, त्रिपाल मुनिको बसाईले ज्यान जोगाउने मुस्किल पर्यो। कुशे गाउँपालिका 8 का हस्तरोकायले भने।
उनले सरकारले अस्थायी आवासका लागि दिने भनी घोषणा गरेको 50,000 रूपियाँ पाउन नसक्दा त्रिपाल मुनि कष्टपूर्ण जीवन बिताएको बताएका छन्। सोमबारदेखि हिमाली तथा पहाड़ी भूभागमा हिमपात हुन थालेपछि बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती महिला, दीर्घरोगी झन समस्यामा परेका छन्। नेपाल समाचार पत्रले छापेको छ। वैरभाव बिर्सिएर राजनैतिक सद्भाव अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। एउटा मान्यता छ, राजनीतिमा न कोही स्थायी मित्र हुन्छ न त शत्रु नै। मंगलबार जाजरकोटमा यस्तै दृश्य देखियो। पुष्पलाल मध्यपहाड़ी लोकमार्ग केन्द्रित संकल्प यात्रामा निस्किएको एमालेको टोलीलाई माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोटमा स्वागत गर्नुभयो। यात्रामा रहेका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नमस्कार गरेर हात मिलाउनुभयो। यसले वैरभाव बिर्सिएर राजनैतिक सद्भावलाई प्रष्ट देखाउँछ। मंगलबार अध्यक्ष ओली भूकम्पको केन्द्रबिन्दु जाजरकोट पुग्नु भएको हो। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्मा रुकुमबाट जाजरकोटको रिम्ना पुग्नु भएको थियो। ओलीको स्वागतका लागि शर्मा सर्वसाधारणकै लाइनमा बस्नु भएको थियो। शर्माले ओलीलाई नमस्कार गर्नुभयो। ओलीले पनि मुस्कुराउँदै धन्यवाद भन्नुभयो। केही बेर ओली र शर्माबीच कुराकानी पनि भएको थियो। वैरभाव बिर्सिएर राजनैतिक सद्भाव अन्नपूर्ण पोस्टले छापेको छ। अब आजका पत्र पत्रिकामा प्रकाशित केही सम्पादकीयको पालो। साझा संकल्प प्रति प्रतिबद्ध शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ। लामै माथापछि पछि संघीय संसद एवं प्रदेशसभामा चुनावी गठबन्धनमा सामेल दलबीच नै सरकार गठनमा पनि सहमति भएर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठित सरकारले एक वर्षको समयावधि पूरा गर्न लागेको छ। यसबीचमा सरकारले गरेका राम्रा काम तथा सरकार सामु देखिएका चुनौतीका बारेमा जनतालाई सुसूचित गराउने उद्देश्यले प्रधानमन्त्री प्रचण्डले सोमबार मूलधारका संचार माध्यमका सम्पादकसँग खुलेर कुरा राख्नु भएको छ। नयाँ गठित सरकारका लागि 100 दिनको अवधिलाई मधुमास समय भनेर त्यस अवधिमा गरिएका कामको खासै टिप्पणी नगरिने विश्व प्रचलन नै छ। त्यसो त बिहानीले आजको दिन कस्तो हुन्छ भन्ने लक्षण देखाइरहेको हुन्छ पनि भनिन्छ। वर्ष दिनको समय भनेको सरकारका लागि जनअपेक्षा अनुरूप काम गरेर देखाउने पर्याप्त समय हो। यसै मेसोमा सरकारले गरेका काम कार्यवाहीको औपचारिक जानकारी प्रधानमन्त्रीले गराउनु भएको हो। गठबन्धनको सरकारले एकल बहुमतको सरकारको जस्तो आफ्नै निर्णयमा मात्र चल्न नसक्ने यथार्थ उल्लेख गर्दै प्रधानमन्त्रीले सत्ता साझेदार दलबीच भ्रष्टाचार नियन्त्रण, सुशासन एवं विकासका साझा मुद्दामा कुनै विमति नरहेकाले धेरै काम गर्न सकेको यथार्थ प्रस्तुत गर्नु भएको छ। साझा संकल्पप्रति प्रतिबद्ध गोर्खापत्रले सम्पादकीय छापेको छ। कानून बलियाको वीरता होइन, निर्धा भनिएकाहरूको कवच हो भन्दै कान्तिपुरले सम्पादकीय उठाएको छ। अन्तर्जातीय प्रेमलाई अपराधीकरण गर्दै 3.5 वर्ष अघि रुकुम पश्चिममा 6 जना युवालाई भिरपाखा खोला नालामा लखेटी लखेटी हत्या गरिएको विषयले सर्वसाधारणको मुटु जसरी कमाएको थियो, जिल्ला अदालतको मंगलबारको फैसलाले न्यायप्रेमी सबैलाई न्यायिक राहत दिएको छ। अदालतको यो आदेश दोषीलाई दण्ड दिने नियमित कानूनी प्रक्रिया मात्र होइन, जन्मकै आधारमा मान्छे मान्छे बीच विभेद सिर्जना गर्न लगाइने अहंकारको पर्खाल भत्काउने अर्को शक्तिशाली पहल पनि हो। यसले कानून कथित बलियाको वीरता होइन, बरु निर्धा ठानिएकाहरूको रक्षा कवच पनि हो भन्ने सन्देश गराएको छ। इतिहासमा एक दिन हुने यस्ता फैसलाले न्यायालय, कानून र समग्रमा राज्य व्यवस्थाप्रति भरोसा बढ़ाउँछ। कान्तिपुरले सम्पादकीय उठाएको छ। कालीकोटमा हुने गरेका मध्ये 85% घरेलु हिंसाका घटना गाउँघरमै मिलाउने गरिएको खबर सार्वजनिक भएको छ। विशेष गरी सोही घर र समाजमा बस्नुपर्ने तथा अदालती र कानूनी प्रक्रिया झन्झटिलो भएका कारण यस्ता घटनामा आफू तल परेर भए पनि महिलाहरू मिल्न बाध्य भएका देखिन्छन्। अहिले कालीकोटको मात्र देखिए पनि मुलुकका अन्य भागको अवस्था पनि करिब करिब यस्तै हो। शब्द सुन्नमा सकारात्मक र मिठासपूर्ण भए पनि अधिकांश मिलापत्र पीड़ितलाई न्यायबाट धकेल्ने र पीड़कलाई उन्मुक्ति दिने उद्देश्यले प्रेरित हुन्छन्। कालीकोट मात्र होइन, सबै कोटको मिलापत्रको भित्री आशय यही हो। हिंसामा मिलापत्र अक्षम्य शीर्षकमा नागरिकले सम्पादकीय उठाएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसंचार कम्पनी एनसेल फेरि विवादमा आएको छ। मुलुकमा लगानी गर्न आएका वैदेशिक कम्पनी मध्ये सबैभन्दा ठूलो कम्पनीमै विवाद आउनु निश्चय पनि राम्रो होइन। एनसेलमा कुल 80% विदेशी र 20% शेयर लगानी स्वदेशी छ। स्वदेशीतर्फको 20% शेयर नेपाली कम्पनी सुनिभेरा क्यापिटलको हो भने 80% मलेसियन कम्पनी आजिएटा समूहको रहेको छ। आजिएटालाई नाफा नहुने अवस्थामा पुँजीगत लाभ कर तिर्नु पर्दैन। त्यसैले कर छलीका लागि थोरै मूल्यमा शेयर खरिद बिक्री भएको आशंकामा पनि बल पुग्दैन भन्दै एनसेलको शेयर बिक्री पारदर्शी बनाऊ शीर्षकमा कारोबारले सम्पादकीय छापेको छ।
पत्र पत्रिकामा प्रकाशित सम्पादकीयपछि अब अन्य प्रसंगहरू। कोप 28मा हिमाली महिलाका मुद्दा, जलवायु वित्त महिला मैत्री बनाऊ शीर्षकमा यो प्रसंग अन्नपूर्ण पोस्टले छापेको छ। जलवायु परिवर्तनका कारण मुलुकका हिमाल पग्लिँदै गएका छन्। त्यसको प्रत्यक्ष मारमा छन् हिमाली क्षेत्रका महिला। त्यसै कारण नेपालले जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलनमा जलवायु वित्तलाई महिला मैत्री बनाउनु पर्नेमा जोड़ दिएको छ। नेपालको एनडीसी कार्यान्वयनमा लैंगिक समानता र सामाजिक समावेशीकरण प्रतिबद्धताका लागि वित्त सत्रमा नेपाली प्रतिनिधिहरूले जलवायु परिवर्तनबाट प्रभावित हिमाली क्षेत्रका महिलाका समस्या समाधान गर्नुपर्नेमा जोड़ दिनुपर्ने बताए। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न, अनुकूलन सम्बन्धी कार्यक्रम सञ्चालन गर्न र योजनाहरू कार्यान्वयनका लागि उपलब्ध हुने आर्थिक स्रोतलाई महिला मैत्री बनाउनु पर्ने तथा त्यसलाई वृद्धि गर्नुपर्नेमा नेपालले अपील गरेको छ। अन्नपूर्ण पोस्टले छापेको छ। त्रिभुवन विश्वविद्यालय कर्मचारी संघले त्रिभुवन विश्वविद्यालयले संघसँग गत चैतमा गरेको सम्झौता र गत वर्षको पुसमा बुझाएको 45 बुँदे माग बुधबारसम्म पूरा नगरे दीक्षान्त समारोह हुन नदिने चेतावनी दिएको छ। यो प्रसंगलाई नेपाल समाचार पत्रले छापेको छ। अब केही प्रसंगहरू छोटकरीमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चरम लापरवाहीका कारण हुम्लामा खाद्यान्न अभाव चुलिएको छ। ढुवानी जिम्मा पाएका सप्लायर्स कम्पनीहरूलाई समयमै ताकेता नगरेपछि दशैं यता खाद्यान्न अभाव चुलिँदै आएको हो भन्दै नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर छापेको छ। गैर कानूनी बाटो हुँदै इराक पुगेका 7 नेपाली चेली बेचिएको प्रसंगलाई राजधानीले अग्रपृष्ठमा छापेको छ। नेपाली युवालाई रूसी सेनामा भर्ती गराउने गिरोहका आरोपित 10 जनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको प्रसंग आजको कान्तिपुरले छापेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। यसपछि अन्तरसंवाद सुन्न सक्नुहुनेछ। प्राविधिक सहकर्मी राजु थापालाई धन्यवाद। म रत्नावली शर्मा बिदा हुन्छु। नमस्कार।